यो चाहिँ हामी रामलाल खनालज्यू हाम्रो आमोस भाइको बहिनीको ससुरालदेखि अब सुसमाचार गरेर फर्किँदा
लड्लै राजु।
अनि झाँक्री फल्स लोवर सिच्छेतिर फर्किँदा यो बाटोको च्याङ्ग्र्याङ बस्तीको सुन्दरता, प्राकृतिक रूपले यो च्याङ्ग्र्याङ बस्तीलाई पनि परमेश्वरले सजाउनु भएको रहेछ। र हाम्रो परमेश्वरको ज्ञान र बुद्धिमा यो सृष्टिको सुन्दरता साह्रै नै प्रशंसाको बाहिर छ। उहाँलाई सदा सर्वदा उहाँको यस्तो अवर्णनीय ज्ञान, बुद्धि र पराक्रमको निम्ति धन्यवाद होस् उहाँलाई। ल, म तपाईँहरू हिँड्दै गरेको निकाल्छु, हेर्नु जाँदै गर्नुहोस्। जति यङ भएर हिँड्नुहुन्छ त्यति हिँड्नु साह्रो पर्यो, जति ओल्ड म्यान त्यति एक्टिभ। उहाँहरू पनि अगाडि अगाडि जाँदै हुनुहुन्छ। बराबर हिँड्ने बानी नहुँदा ओह्रालो झर्नु झन् कठिन पर्दो रहेछ। र पनि प्रभुले हामीलाई यसरी डोराइरहनु भएको छ। प्रकृतिका यस्तै सुन्दर दृश्यहरूसँग रम्दै हामीले पनि जो जति आत्माहरू भेट्यौँ, ट्र्याक्सहरू बाँड्दै मानिसको आत्मालाई उद्धार गर्ने प्रभुका वचनहरू बाँड्दै हाम्रो आनन्द पनि बढेको छ।
सेवा भनेको यो भाइको खुट्टा कामेको खिच्नु न भिडियो।
जति यङहरू त्यति गाह्रो पर्दैछ, जति बुढेस त्यति स्ट्रङ हो।
हामीले छोडेको छैनौँ यात्रालाई, हामी हिँड्छौँ।
यो पारिपट्टिको बस्ती हो।
हामी त हिँड्दा हिँड्दा यस्तो भएको नि त, हिँड्दा हिँड्दा।
यो बिल्डिङहरू चाहिँ हामी अप्पर सिच्छे हो। यो बिल्डिङहरू चाहिँ यसको तल खोलाको छेउमा चाहिँ झाँक्री फल्स भन्ने ठाउँमा चाहिँ लोवर सिच्छे भन्छ।
उकालो हिँड गल्छ, त्यो हिँड्दा मात्रै गल्छ।
अब हामी त्यहाँ एउटा परिवारलाई भेट्नु गइरहेको छौँ सङ्गतिको विषयमा। सायद प्रभुले हामीलाई सकुशल अगुवाई गरिरहनु भएको छ अनि गर्नुहुनेछ।
थाम्नुपर्छ नि त, तपाईँहरूको हेभी जिउ थाम्नुपर्छ आफूले।
ल यता फर्क्यौँ, क्लोज है अब।
बाई।